चाहिँ नगरपालिका है यो अहिले बोर्ड बनिसकेपछि है जुन सुन्नुमा आइरहेछ, जुन तपाईँहरूले एउटा रेसिडेन्ट है जुन चाहिँ दिन्छ त्यो चाहिँ अलिकति भ्यालिड भएको छैन भन्ने जानकारी सुन्नुमा आइरहेछ।
हजुर।
यसलाई कस्तो प्रकारले अहिले अगाडि लाने सोचहरू तपाईँलाई?
विशेष गरी अब हामी जब यो 27 फेब्रुअरीको म्युनिसिपालिटी चुनाव भए पश्चात हामीले 15 तारिक है शपथ ग्रहण गरे पश्चात है यो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो रेसिडेन्सियल विषय लिएर इन्कम विषय लिएर चाहिँ म के भन्न चाहन्छु, अब हिजो अस्ति पनि हामी एक हप्ता अगाडि माथि चेयरम्यानलाई भेट्नु गएको थियौँ है, र चेयरम्यानलाई पनि भेट्यौँ हामीले, सेक्रेटरीलाई पनि भेट्यौँ र विशेष यो रेसिडेन्सियलको कुराहरू पनि हामीले राखेको थियौँ है। र यो रेसिडेन्सियलले एकदम हाम्रो जेनरल पब्लिक हाम्रो भोटर्सहरूलाई है एकदमै प्रब्लम भइरहेको छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई के आश्वासन दिनुभएको थियो भन्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो लेटर प्याडमा चाहिँ उहाँहरूको रेसिडेन्ट लेखेर चाहिँ दिनु सक्नुहुन्छ उहाँहरूलाई, र त्यो रेसिडेन्टले नै डिएम अफिसतिर पनि यता एसडिओ अफिसहरूतिर पनि काम गरिहाल्छ भन्ने जुन उहाँहरूको किटान थियो है। तर मैले त्यस्तै प्रकारले नै अब लाटा सिधा मान्छे अलिकति उयो गरेर मैले पनि त्यो तिनीहरूको भर्जन अनुसार मैले पनि एउटा लेटर प्याड बनाएर भटाभट मान्छेहरूलाई दिइहालेँ। तर अहिले वार्ड नम्बर 17 को जनगुनासो चाहिँ त्यही छ कि यो रेसिडेन्सियल चलेको छैन, मैले दिएको रेसिडेन्सियल चलेको छैन भन्ने जुन उहाँहरूले भन्नुहुँदैछ है। र यसमा चाहिँ म घोर विरोधै गर्न चाहन्छु र प्लस बोर्डको पनि एउटा फेलियरै बताउन चाहन्छु। किनभने चाहिँ हामीलाई त इलेक्टेड भएर जेनरल पब्लिकले पठाएको हो नि त, र हाम्रो सिग्नेचर चाहिँ नचल्नु र दार्जिलिङ म्युनिसिपालिटीको सेक्रेटरीको सिग्नेचर चल्नु भन्नुको मतलब त यो हामीले अलिकति बुझिनँ, मैले त बुझिनँ। किनभने यस्तो भन्दा इलेक्टेड भनेपछि हाम्रो ग्याजेटेड नोटिफिकेसनहरू भएर आइसकेको छ है, यो त उहाँहरूले सुचारू रूपमा चलाउनु पर्ने हो नि। यो सानसानो कुरा मान्छेलाई एकदमै दिग्भ्रमित पार्दैछ। अब हामी जस्तो इलेक्टेड पर्सनहरूलाई त लट्टाउँदैछ यो बोर्डले भनेपछि साधारण पब्लिक जनताहरूलाई चाहिँ कुन प्रकारले चाहिँ लट्टाउँदैछ। त्यस्तै प्रकारले पहिला इलेक्सन अगाडि 100 दिनको सपना देखाए, 100 दिनमा 100 करोड, खै त्यो 100 करोड आउँदैछ, कहाँ आउँदैछ त्यो 100 करोड? त्यो त उहाँहरूले जवाब दिनु पऱ्यो नि त। अन्त त्यस्तै प्रकारले नै हेर्नुहोस्, अब पहिला जब उहाँहरूको चेयरम्यानले शपथ ग्रहण गरेर चेयरम्यान बस्नुभयो है, उहाँहरूले बोर्ड उसको दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानलाई ह्यान्डओभर नभइकन जुन त्यो अजय रोडको नम्बर दिएको थियो है, त्यो कुन आधारमा चाहिँ दियो, के सोचेर चाहिँ दियो? किनभने त्यो बोर्डको उसले हस्तान्तरण नै नगरी उसले त्यो नम्बर दिनु उचित थियो हो। चेयरम्यानले पाउँछ होला सायद, तर उसले सबै कुरा त्यहाँ अफिसियल प्रकारले नै दिएको भए चाहिँ अलि अझै उचित हुन्थ्यो। तर त्यस्तै प्रकारले नै यहाँनिर एकदमै यो हाम्रो पार्टीको अजय रोडको पार्टीले चाहिँ एकदम दार्जिलिङ म्युनिसिपालिटीलाई साह्रै चलाउनु सक्छ जस्तो चाहिँ म लागेको छैन। किनभने यस्तो सानसानो कुरा त मान्छेहरूलाई उपलब्ध के अरे गराउनु सकेको छैन भने भोलिको दिनमा यो दार्जिलिङको ठुल्ठुलो समस्याहरू चाहिँ उहाँहरूले चाहिँ कुन आधारमा चाहिँ समस्या समाधान गर्छु भनेर अहिले हिँडिरहनु भएको छ। त्यसै प्रकारले अस्ति तपाईँहरूले देख्नुभयो त्यहाँ 22 नम्बर वार्डमा एकदमै त्यो टोइलेटको सिवरेज लाइन एकदमै बगेर गइरहेको थियो। त्यहाँनिर अब इलेक्सन अगाडि चाहिँ हामी 100 दिनमा दार्जिलिङलाई सफा पार्ने भन्ने सपना देखाउँछ। अहिले जब पब्लिकले म्यान्डेट दिएर उहाँहरूलाई भोट दियो, भोट दिए पश्चात चाहिँ त्यहाँनिर के अरे हाम्रोमा जादुको छडी छैन कि एकै दिनमा सफा गर्छु भन्ने तिनीहरूको के चाहिँ भन्नु खोजेको, मान्छेलाई यहाँ दिग्भ्रमित पार्नु खोज्दैछ विशेष गरी चाहिँ अजय रोडको पार्टीले है। र म सबैहरूलाई यही आह्वान गर्न चाहन्छु कि यस्तो सपना देखाउने पार्टी नेताहरूलाई चाहिँ तपाईँहरू अलिकति चाहिँ जोगिनु नै पर्छ यस्तो मान्छेहरूसँग चाहिँ।
हजुर, के लाग्छ तपाईँलाई यो जुन भोट अगाडि है हाम्रो पार्टी पक्षबाट यो नगरपालिका चुनाव अघि 100 दिनको अल्टिमेटम दिएर उहाँहरूले डेभलपमेन्ट गर्ने, यहाँ सहर क्षेत्रलाई सुन्दरीकरण गर्ने भन्ने थियो है, के लाग्छ यो 100 दिनमा यो अल्टिमेटम पुरा हुँदैन कि के गर्छ होला?
यो चाहिँ अब विशेष गरी 100 दिनमा त पुरा हुँदै नै हुँदैन, किनभने उहाँहरूले अलिकति मैला सोर्दाखेरि त अहिले हाम्रोमा जादुको छडी छैन भन्दैछ है। त्यस्तै प्रकारले हेर्नुहोस्, दार्जिलिङ म्युनिसिपालिटीको कन्जर्भेन्सी डिपार्टमेन्टको डेली वेजेस स्टाफहरूले त पहिलादेखि नै काम गरेर आइ नै राखेको छ। पहिलादेखि नै जिएनएलएफको पालामा पनि गरेकै हो कन्जर्भेन्सीको स्टाफले, विमल गुरुङको पालामा पनि गरेकै हो, अहिले पनि गर्दै नै छ। तर अब यहाँनिर चाहिँ के चाहिँ हुँदैछ भन्दाखेरि चाहिँ विशेष गरी मलाई लागेको कुरा चाहिँ के भन्दा हेर्नुहोस्, तिनीहरूको ड्युटी हो।
गर्नुपर्छ, तिनीहरूले गर्दै पनि छ। तर यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ डेली वेजेस स्टाफलाई चाहिँ एकदम दलाउनुसम्म दलाउँदैछ यहाँनिर। यिनीहरूको 6 घन्टा 7 घन्टा 8 घन्टाको ड्युटीमा यिनीहरूलाई 11 घन्टा 12 घन्टा ड्युटी गर्दैछ। यदि गर्छौ है भने, पक्का काम गर्छौ है भने चाहिँ यो डेली वेजेस स्टाफको स्यालेरी हाइक गरिदेऊ न, यिनीहरूलाई पर्मानेन्टपट्टि अलिकति लैजाऊ न। तर यहाँनिर त जहिले पनि पिसिने त डेली वेजेस स्टाफ खालि देख्दैछु। र हाम्रोमा सुन्नु पनि आउँदैछ कतिजना पर्मानेन्ट स्टाफहरूले छुट्टी लिँदैछ अरे ज्यादा काम भयो भनेर। अन्त यहाँनिर चाहिँ जहिले तहिले पिसिने चाहिँ हाम्रो डेली वेजेसको स्टाफहरू खालि। अन्त उहाँहरूको लागि चाहिँ हामीले बोलिदिनुपर्छ, यहाँ उहाँहरूको लागि चाहिँ हामीले गरिदिनुपर्छ। मैला खालि सोरेर चाहिँ हुँदैन, यसको चाहिँ समाधान निकाल्नुपर्छ, कस्तो प्रकारले हुन्छ, के प्रकारले हुन्छ। तर दार्जिलिङको समस्या चाहिँ समाधान हुनुपर्छ। यिनीहरू चाहिँ समस्याको समाधानपट्टि लागेको छैन। आज एकजनाले मैला फ्याँक्छ, भोलि पनि फ्याँक्छ फ्याँक्छ, तर त्यो मैलालाई चाहिँ कसरी समाधान गर्नु त्योपट्टि चाहिँ उहाँहरूको सोच एकदमै छैन। यिनीहरूलाई चाहिँ एकदमै कस्तो प्रकारले हुन्छ, जिटिए इलेक्सनमा फेरि मान्छेलाई हामीले ब्रेन वास गरेर चाहिँ भोट मागौँ भन्ने खालि यिनीहरूको चाहिँ सोच छ।
सुन्नुहोस् न, यहाँनिर है, यहाँनिर दार्जिलिङ यो फोहोर गन्दगीको कुरा समस्या आयो है। यो समस्यालाई लिएर केही दिन अघि हामीले यही प्रसङ्गमा हामीले हाम्रा पार्टी बोर्ड सदस्यहरूलाई हामीले जानकारी लिँदाखेरि है, उहाँहरूबाट जानकारी लिन चाहँदाखेरि उहाँहरूले स्पष्ट भनेको छ यो यसको लापरवाही कसको हो भनेर जानकारी लिँदाखेरि उहाँहरूले स्पष्ट भनेको छ कि यो लापरवाही सिधै नागरिकहरूमा थोपेको छ नि।
हजुर,
के लाग्छ तपाईँलाई?
यो चाहिँ यस्तो हो कि नागरिकलाई यो विषय चाहिँ हामीले नागरिकलाई पनि थोप्नु सक्दैन, हामी इलेक्टेड पर्सन भएर एउटा एडमिनिस्ट्रेसनलाई पनि थोप्नु सकिँदैन। तर हाम्रो पर्सनल सोच चाहिँ के छ भन्दाखेरि चाहिँ यसको चाहिँ समस्याको चाहिँ समाधान हुनुपर्छ। किनभने हेर्नुहोस् है, प्रत्येक घरबाट, प्रत्येक होटेलबाट, प्रत्येक दोकानबाट डेली नै मैला निक्लिन्छ। तर त्यो मैलालाई चाहिँ भोलिको दिनमा हामीले कसरी समाधान गर्नुपर्छ त्यो हुनु पऱ्यो नि त, सोच हुनु पऱ्यो, एउटा भिजन हुनु पऱ्यो। यो मैला त आज सोर्छ, बेलुका त्यत्तिकै हुन्छ, पर्सि सोर्छ, निकर्सी त्यत्तिकै हुन्छ। तर अब यसलाई चाहिँ अलिकति म त भन्छु जेनरल पब्लिकलाई चाहिँ म दोष दिँदिनँ। अन्त तिनीहरूले जेनरल पब्लिकलाई जुन प्रकारले उहाँहरूले दोष दिनु हुँदैछ, भन्नुको मतलब चाहिँ त्यो मैला चाहिँ हामीले घरबाट निक्लेको मैला चाहिँ हामीले घरमै राखिरहनु, अन्त जेनरल पब्लिकलाई त दोष दिएर त फाइदै छैन नि त। किनभने जेनरल पब्लिकले त हामीलाई इलेक्टेड बनाएर तपाईँहरूले चाहिँ यसको चाहिँ समाधान गरिदिनुपर्छ भनेर त हामीलाई त्यहाँनिर पठाएको त।
हजुर सुन्नुहोस् न, यो जुन चाहिँ तपाईँले केही समय अघि मात्र भन्दै हुनुहुन्थ्यो नि, जुन यो रेसिडेन्सियल है, अहिले हामीले जुन रेसिडेन्सियल दिँदैछौँ त्यो चाहिँ डिएममा पनि हामीले पठाइएको है, भ्यालिड भएको छैन भन्दैछ। यसलाई लिएर के तपाईँहरू सम्बन्धित निकायसँग यो जोगाजोग गर्ने केही
अनि यो चाहिँ एकदमै हामी छिटो गर्दैछौँ, सायद हामी मन्डे ट्युसडेभित्रमा यो अलिकति हामी जो 9 जना हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको काउन्सिलरहरू छ, सायद यो मन्डे ट्युसडेभित्रमा हामी चाँजो मिलाएर फेरि उहाँहरूलाई एकताल भेटेर चाहिँ यसको विषयमा चाहिँ एकदम काम गरिहाल्नेछौँ। किनभने यसले गर्दाखेरि चाहिँ हाम्रो एकदम जेनरल पब्लिकले पुरा दुःख पाउँदैछ। किनभने हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मेन उद्देश्य नै त्यही थियो कि भोलिको दिनमा हामीले बोर्ड गठन गरे पश्चात चाहिँ हामी गाउँ गाउँमा मिनी म्युनिसिपालिटी बनाउँछौँ भन्ने है। र त्यसर्थ अब जेनरल पब्लिकले एउटा भोट दिएपछि हाम्रो पनि दायित्व बन्छ कि उहाँहरूको काम चाहिँ 5 मिनटभित्रमा चाहिँ होस् भन्ने हाम्रो दायित्व हुन्छ है। र अहिले जेनरल पब्लिकले एकदमै दुःख पाउँदैछ। अब हामीले बनाएर दिन्छौँ घरमा है, उहाँहरूलाई हामीले त दिँदै नै छौँ। हामी 9 जनाले त लेटर प्याड आफ्नो पैसाले छापेर म्युनिसिपालिटीलाई नमागेर आफ्नै पैसाले छापेर स्ट्याम्पहरू पनि आफ्नै पैसाले बनाएर मान्छेहरूलाई सुविधा होस् भनेर हामीले दिँदैछौँ। तर अब हाम्रो सिग्नेचर चलेको छैन भन्नुको मतलब चाहिँ के चाहिँ हो? त्यसमा चाहिँ ठुलो रहस्य पनि हुनसक्छ होइन, या त हामीलाई भिक्टिमाइज गर्नु खोजेको, या त अब तिमीहरू इलेक्टेड होइन भन्नु पो खोजेको हो कि उनीहरूले। अन्त यसको चाहिँ अलिकति जानकारी चाहिँ उहाँहरूले हामीलाई चाहिँ बताइदिएको हुनुपर्छ।
हजुर, हिजो मात्र है एउटा दार्जिलिङको एउटा गैर सरकारी संस्था लक्ष्य समूहले हिजो दार्जिलिङ कोर्ट चेयरम्यानलाई भेट गरिसकेको छ र त्यसमा स्पष्ट उहाँहरूले चारवटा समस्या, दार्जिलिङको चारवटा समस्यालाई लिएर जुन चाहिँ फुटपाथको समस्या भयो, यो दोकानलाई है लिएर, यो भेन्डरहरूको समस्या भयो, यो जुन चाहिँ हकर्सहरूको समस्या र दिन प्रतिदिन बढ्दै गरेको यो हाई राइज बिल्डिङहरूको है, धेरै यहाँनिर समस्याहरूलाई लिएर, मेन समस्या भनेको चारवटा समस्यालाई लिएर उहाँहरूले ज्ञापन पत्र दिइसकेको छ। यसमा तपाईँहरूको के भूमिका हुन्छ?
हजुर, यसमा चाहिँ यदि जनताको हितमा चाहिँ काम हुँदैछ भने हामी अगुवाई यसलाई समर्थन गर्ने नै छौँ है। तर उहाँहरूको पर्सनल सोचाइ र पर्सनल भिजनले आफ्नो मान्छेहरू चेपाचेप गरेर त्यो प्रकारले काम गर्दैछ भने चाहिँ हामी यसको भोलिको दिनमा गएर चाहिँ घोर विरोधै गर्नेछौँ हामी।